नमस्कार, आज म कक्षाकोठा व्यवस्थापन पाठ अन्तर्गतका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। जुन वस्तुगत प्रश्नहरू शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई एकदमै काम लाग्नेछ। पहिलो प्रश्न, कक्षाकोठा व्यवस्थापन भनेको के हो? यसको विकल्पहरूमा ए, विद्यार्थीहरूलाई सजिलो हुने गरी कक्षाकोठा व्यवस्थापन गर्ने प्रक्रिया, बी, विद्यार्थीलाई सजिलोसँग उत्तर लेख्न मद्दत गर्ने प्रक्रिया, सी, शिक्षकले प्रश्न सोध्ने प्रक्रिया, डी, विद्यार्थीलाई गृह कार्य दिनु। यसको सही उत्तर ए, विद्यार्थीहरूलाई सजिलो हुने गरी कक्षाकोठा व्यवस्थापन गर्ने प्रक्रिया। दोस्रो प्रश्न, कक्षा व्यवस्थापनको मुख्य उद्देश्य के हो? विकल्प, शिक्षकको समय बचत गर्नु, बी, विद्यालयको नियम पालना गराउनु, सी, सकारात्मक सिकाइ वातावरण सिर्जना गर्नु, डी, विद्यार्थीहरूको उपस्थिति बढाउनु। यसको सही उत्तर सी, सकारात्मक सिकाइ वातावरण सिर्जना गर्नु। तेस्रो प्रश्न, कक्षा कोठामा विद्यार्थीहरूको अनुशासन सुधार गर्न कुन सजावट प्रभावकारी हुन्छ? ए, प्रेरणादायक उद्धरणहरू, बी, तस्बिर र चित्र, सी, रङ्गीन पोस्टर, डी, फुलका गमला। सही उत्तर ए, प्रेरणादायक उद्धरणहरू। 4, कक्षा कोठामा कसरी विद्यार्थीको बसाइ व्यवस्थापन गर्न सकिन्छ? ए, विद्यार्थीको रुचिका आधारमा, बी, विद्यार्थीको स्वास्थ्यको आधारमा, सी, विद्यार्थीको पढाइको स्तरको आधारमा, डी, माथिका सबै उत्तर सही हुन्। यसको सही उत्तर डी, माथिका सबै उत्तर सही हुन्। पाँचौँ प्रश्न, कक्षा कोठाको बसाइ व्यवस्थापन कस्तो हुनुपर्छ? ए, विद्यार्थीहरूबीच दूरी कायम गर्नु, बी, विद्यार्थीहरूलाई समूहमा राख्नु, सी, शिक्षकको अगाडि बस्न बाध्य पार्नु, डी, विद्यार्थीहरूलाई स्वेच्छाले बस्न दिनु। यसको सही उत्तर बी, विद्यार्थीहरूलाई समूहमा राख्नु। प्रश्न नम्बर 6, तस्बिरहरू, पोस्टरहरू र चार्टहरू कक्षा कोठामा किन प्रयोग गरिन्छ? ए, सजावटका लागि, बी, विद्यार्थीहरूको सिकाइलाई प्रोत्साहन दिन, डी, सी, शिक्षकको सुरक्षाका लागि, डी, समय बिताउनको लागि। यसको सही उत्तर बी, विद्यार्थीहरूको सिकाइलाई प्रोत्साहन दिन। सातौँ प्रश्न, कक्षा कोठामा सफा र सुनियोजित वातावरण किन आवश्यक छ? पहिलो विकल्प, विद्यार्थीहरूलाई अनुशासन सिकाउन, बी, शिक्षकलाई प्रभावित गर्न, सी, विद्यालयको प्रतिष्ठा बढाउन, डी, सिकाइको गुणस्तर सुधार गर्न। सही उत्तर डी, सिकाइको गुणस्तर सुधार गर्न। आठौँ प्रश्न, कक्षा कोठामा विभिन्न शैक्षिक सामग्रीहरू सजावटमा समावेश गर्दा के हुन्छ? ए, खर्च बढ्छ, बी, समय बर्बाद हुन्छ, सी, विद्यार्थीहरूको ध्यान विकेन्द्रित हुन्छ, डी, विद्यार्थीहरूको जिज्ञासा बढ्छ। सही उत्तर डी, विद्यार्थीहरूको जिज्ञासा बढ्छ। 9 नम्बर, विद्यार्थीहरूको सहजताका लागि बसाइ व्यवस्थापन गर्दा कुन कुरा विचार गर्नुपर्छ? ए, बस्ने स्थानको आकार, बी, विद्यार्थीहरूको सङ्ख्या, सी, शिक्षकको आराम, डी, विद्यालयको बजेट। सही उत्तर बी, विद्यार्थीहरूको सङ्ख्या। 10 नम्बर, कक्षा कोठाको बसाइ व्यवस्थापन कुन समयमा परिवर्तन गर्न उपयुक्त हुन्छ? ए, हरेक महिनामा, बी, हरेक दिन, सी, प्रत्येक वर्षको सुरुवातमा, डी, नयाँ विद्यार्थी आएपछि। यसको सही उत्तर सी, प्रत्येक वर्षको सुरुवातमा। 11 प्रश्न, कक्षा कोठामा बसाइ व्यवस्थापन भनेको के हो? ए, विद्यार्थीलाई पुस्तक बाँड्ने प्रक्रिया, बी, कक्षामा विद्यार्थीहरूको स्थान निर्धारण, सी, शिक्षकको बस्ने स्थान, डी, कक्षा सजावटको हिस्सा। यसको सही उत्तर बी, कक्षामा विद्यार्थीहरूको स्थान निर्धारण। प्रश्न नम्बर 13, कक्षा कोठामा फ्लेक्सिबल सिटिङ व्यवस्था केलाई प्रोत्साहित गर्छ? ए, विद्यार्थीहरूको अनुशासन, बी, समूहमा काम गर्न, सी, शिक्षकको नियन्त्रण, डी, विद्यालयको नियम पालना। यसको सही उत्तर बी, समूहमा काम गर्न। प्रश्न नम्बर 14, कक्षा कोठामा बसाइ व्यवस्थापनले के सुधार गर्न सक्छ? ए, विद्यालयको आर्थिक स्थिति, बी, विद्यार्थीको अनुशासन, सी, शिक्षकको पढाइको शैली, डी, विद्यालयको रङ्गरोगन। सही उत्तर बी, विद्यार्थीको अनुशासनमा सुधार गर्न सक्छ। 15, कक्षा कोठामा सजावट र बसाइ व्यवस्थापनको समन्वयले विद्यार्थीको सिकाइ प्रक्रियामा कस्तो प्रभाव पार्छ? ए, विद्यार्थीलाई पढाइमा मन लगाउन प्रेरित गर्छ, बी, विद्यार्थीलाई कक्षामा उपस्थित हुन प्रेरित गर्छ, सी, विद्यार्थीलाई अन्य विद्यार्थीहरूसँग सँगै काम गर्न प्रेरित गर्छ, डी, माथिका सबै उत्तर सही हुन्। यसको सही उत्तर डी, माथिका सबै उत्तर सही हुन्। 16, कक्षा कोठामा सजावट र बसाइ व्यवस्थापनको समन्वयले विद्यार्थीको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ? ए, विद्यार्थीलाई शारीरिक रूपमा सक्रिय बनाउँछ। बी, विद्यार्थीलाई मानसिक रूपमा सक्रिय बनाउँछ। सी, विद्यार्थीलाई थकान दिँदैन। डी, माथिका सबै। यसको सही उत्तर डी, माथिका सबै। 17, कक्षा सजावट र बसाइ व्यवस्थापनले विद्यार्थीको ध्यान केन्द्रित गर्न कसरी सहयोग गर्छ? ए, विद्यार्थीलाई आरामदायी वातावरण सिर्जना गरेर। बी, विद्यार्थीलाई समयमै छुट्टी दिएर। सी, विद्यार्थीलाई खेल खेलाएर। डी, विद्यार्थीलाई विद्यालयको नियम पालना गर्न प्रेरित गरेर। सही उत्तर ए, विद्यार्थीलाई आरामदायी वातावरण सिर्जना गरेर। 18, कक्षा कोठामा विद्यार्थीहरूको समूह बनाउँदा के ध्यान दिनुपर्छ? ए, समूह सधैँ एउटै हुनुपर्छ। बी, समूह परिवर्तन गरिरहनुपर्छ। सी, कुनै समूह नै नबनाउनु। डी, समूहलाई छुट्टा छुट्टै राख्नु। सही उत्तर बी, समूह परिवर्तन गरिरहनु पर्छ। प्रश्न 19, कक्षा कोठामा उपकरणहरूको व्यवस्थापन कसरी गर्नुपर्छ? ए, व्यवस्थित र सुरक्षित रूपमा राख्नु। बी, कुनै स्थानमा छोड्नु। सी, विद्यार्थीलाई खेल्न दिनु। डी, उपकरणलाई बन्द गर्नु। सही उत्तर ए, व्यवस्थित र सुरक्षित रूपमा राख्नु। प्रश्न नम्बर 20, कक्षा कोठामा समय व्यवस्थापन कसरी गरिन्छ? ए, कक्षा कोठामा समय तालिका बनाउनु। बी, शिक्षकले नै सबै निर्णय लिनु। सी, विद्यार्थीलाई स्वतन्त्र छोड्नु। डी, समयको कुनै महत्त्व नदिनु। सही उत्तर ए, कक्षा कोठामा समय तालिका बनाउनु। प्रश्न नम्बर 21, कक्षा कोठामा विद्यार्थीहरूको समूह बनाउँदा के विचार गर्नुपर्छ? ए, उमेरको आधारमा। बी, रुचिको आधारमा। सी, ज्ञानको आधारमा। डी, माथिका सबै। सही उत्तर डी, माथिका सबै। प्रश्न नम्बर 22, कक्षा कोठाको बसाइ व्यवस्थापनले मुख्यतः केलाई प्रभावित गर्छ? ए, विद्यार्थीहरूको अनुशासन। बी, शिक्षकको पढाउने शैली। सी, पाठ्यक्रम। डी, विद्यालयको नियम। सही उत्तर ए, विद्यार्थीहरूको अनुशासन। 23, कक्षा कोठाको सजावटमा विद्यार्थीहरूको संलग्नता किन महत्त्वपूर्ण हुन्छ? ए, खर्च बचाउन। बी, समय बचाउन। सी, विद्यार्थीहरूको सृजनशीलता बढाउन। डी, शिक्षकको कार्यभार घटाउन। सही उत्तर सी, विद्यार्थीहरूको सृजनशीलता बढाउन। प्रश्न नम्बर 24, कक्षा कोठामा साना समूहहरू बनाउँदा के हुन्छ? ए, विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा बढ्छ। बी, विद्यार्थीहरूको बिचमा सहकार्य बढ्छ। सी, शिक्षकको काम बढ्छ। डी, सिकाइको गति कम हुन्छ। सही उत्तर बी, विद्यार्थीहरूको बिचमा सहकार्य बढ्छ। प्रश्न नम्बर 25, कक्षा कोठाको बसाइ व्यवस्थापनले कुन प्रकारको सिकाइलाई प्रोत्साहित गर्छ? ए, व्यक्तिगत सिकाइ। बी, समूह सिकाइ। सी, केवल अनुशासन। डी, केवल शिक्षकको नियन्त्रण। सही उत्तर बी, समूह सिकाइ। 26, कक्षा कोठाको बसाइ व्यवस्थापनले विद्यार्थीको सामाजिक विकासमा कस्तो भूमिका खेल्छ? ए, विद्यार्थीलाई समूहमा काम गर्न प्रेरित गर्छ। बी, विद्यार्थीलाई एक्लै काम गर्न प्रेरित गर्छ। सी, विद्यार्थीलाई खेल खेल्न प्रेरित गर्छ। डी, विद्यार्थीलाई विद्यालयको नियम पालना गर्न प्रेरित गर्छ। सही उत्तर ए, विद्यार्थीलाई समूहमा काम गर्न प्रेरित गर्छ। 27, कक्षा व्यवस्थापनको कुन सिद्धान्तले विद्यार्थीहरूको स्वायत्ततालाई बढावा दिन्छ? ए, शारीरिक सजाय। बी, लोकतान्त्रिक नेतृत्व। सी, निरङ्कुश नेतृत्व। डी, प्रतिफल र सजाय। सही उत्तर बी, लोकतान्त्रिक नेतृत्व। 28, कक्षा सजावट गर्दा साधारणतया कुन कुरामा ध्यान दिनुपर्छ? ए, खर्च। बी, विद्यार्थीहरूको सिकाइ। सी, शिक्षकको रुचि। डी, विद्यालयको नियम। सही उत्तर बी, विद्यार्थीहरूको सिकाइ। 29, कक्षा व्यवस्थापनमा समय व्यवस्थापनको महत्त्व के हो? ए, विद्यार्थीहरूलाई लामो समयसम्म कक्षामा राख्न। बी, पठन पाठनको समयलाई प्रभावकारी बनाउन। सी, विद्यार्थीहरूको नियन्त्रणलाई घटाउन। डी, शिक्षकको कार्यभार घटाउन। सही उत्तर बी, पठन पाठनको समयलाई प्रभावकारी बनाउन। 30, शिक्षकको उपस्थिति कक्षा व्यवस्थापनमा कसरी महत्त्वपूर्ण हुन्छ? विकल्प ए, शिक्षकले हरेक क्रियाकलापमा सहभागी हुनुपर्छ। बी, शिक्षकले कक्षा कोठामा मात्र उपस्थित हुनुपर्छ। सी, शिक्षकको उपस्थिति विद्यार्थीहरूको व्यवहारमा प्रभाव पार्छ। डी, शिक्षकको उपस्थिति आवश्यक छैन। यसको सही उत्तर सी, शिक्षकको उपस्थिति विद्यार्थीहरूको व्यवहारमा प्रभाव पार्छ। Thank you for watching. आजलाई यति नै।